नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समय प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर सेयर बजार अनि अर्थतन्त्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी पछिल्लो समयमा भएको परिवर्तन, त्यस क्रममा भएका तोडफोड, आगजनी अनि विभिन्न निजी क्षेत्रहरू, व्यापारिक केन्द्रहरूमा भएका क्षति र त्यसले सेयर बजार र समग्र अर्थतन्त्रमा पार्ने प्रभाव र मनोवैज्ञानिक असर आदि र यसले आगामी दिनलाई कतातर्फ डोर्याउँछ, अहिले तत्काल गर्नुपर्ने के हो र दीर्घकालीन योजना अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले त अब कुराकानीको सुरुवात यहीँबाट गरौँ। आगजनी भयो, तोडफोड भयो, भाटभटनी जस्ता व्यापारिक केन्द्रहरूमा ठुलो क्षति भएको छ।
हजुर
अब त्यो कति भनेर अहिले नै हिसाब किताब भइसकेको अवस्था छैन, आकलन बाहेक। अन्य थुप्रै त्यस्ता व्यापारिक केन्द्रहरूमा, निजी सम्पत्तिहरूमा तोडफोड, आगजनी भएका छन् र ती सम्बन्धित क्षेत्र हेर्ने सरकारी निकाय विभागहरूको पनि अवस्था त्यस्तै छ।
हजुर।
यसले के असर गर्छ अब?
सर्वप्रथम त अहिलेको नागरिकहरूको आक्रोश, युवाहरूको आक्रोश जुन यो स्थिति ल्याउनु नपर्ने थियो भयो हैन। पुरानो राजनीतिक दलहरूबाट, जिम्मेवार निकायहरूबाट यो खालको स्थिति आयो, यो चाहिँ एकदम दुःखद हो। र यो आक्रोशको बिचमा एउटा जुन ज्वाला बोल्यो, देश एक हिसाबले देशभर नै एक किसिमको ठुलो आगोको ज्वाला बोल्यो, यो चाहिँ अत्यन्त दुःखद मान्नुपर्छ। किनभने यो स्थिति ल्याउनमा राजनीतिक पार्टी, सरकार, पुराना दलहरू सबै जिम्मेवार छन्, इभन नागरिकहरू पनि जिम्मेवार छन्, राजनीतिक कार्यकर्ताहरू पनि जिम्मेवार छन्। यो स्थिति नआउनु पर्ने थियो। अबको सिचुएसन भनेको अब जे नहुनु पर्ने थियो भइहाल्यो होइन। एउटा आक्रोश त थियो, गुम्सिएर बसेको आक्रोश थियो, त्यो चाहिँ प्रस्फुटन भयो। अब हामी बिस्तारै अब कन्फ्लिक्ट पछिको पोस्ट कन्फ्लिक्ट सिचुएसनमा छौँ। अब हामीले अब हिजोको दिन जे भयो भयो त्यसलाई थाती राखेर अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने खालको एउटा मार्गचित्र बनाउनु जरुरी नै छ, एकदमै जरुरी छ। त्यो मार्गचित्र भनेको अबको रिस्ट्रक्चर, रिफर्म र तपाईँको यसलाई चाहिँ कसरी अब देशलाई कसरी सेफ ल्यान्डिङमा लान सकिन्छ भन्ने नै हो। त्यसमा चाहिँ निजी क्षेत्र, तपाईँको सरकारी, गैर सरकारी, निजी क्षेत्र सबैको सामूहिक प्रयास चाहिँ जरुरी हुन्छ।
अहिले यो जुन प्रदर्शन भयो नि, अथवा परिवर्तन भयो, अथवा आम जनताले जेनजी आन्दोलन मार्फत उनीहरूमा भएको उकुस मुकुस र असन्तुष्टि पोखे, यो चाहिँ उचितै थियो, यो हुनुपर्ने नै थियो, अवस्था त्यो थियो।
हजुर, होइन, यो किसिमको तोडफोड अथवा यो किसिमको आगजनी सार्वजनिक सम्पत्तिहरूमा यो किसिमको तहस नहस हुन्छ भन्ने आकलन थिएन। तर चाहिँ राजनैतिक रूपमा चाहिँ यति गुम्सिएर बसेको थियो नागरिकहरूको बिच यो सरकारको काम कारबाहीप्रति होइन, भ्रष्टाचारका कुराहरू आदि इत्यादिले सरकारको डेलिभरी गर्ने कुराहरू आदि इत्यादि कारणले नागरिकहरूमा एक किसिमको उकुसमुकुस नै थियो होइन। अहिलेको यो संरचना, राजनैतिक संरचनाप्रति पनि नागरिकहरू असाध्यै असन्तुष्ट नै थिए, किनभने यो ओभरसाइज गणतन्त्र अलिकति ओभरसाइज भएको थियो, यो सिस्टम स्लिम हुनुपर्ने।
ए, ओभर साइज भन्नाले?
ओभरसाइज भनेको यहाँको स्ट्रक्चरहरू होइन, अब यो संरचनाहरू ठिक थियो कि थिएन होइन, यो सबै संरचनाहरूमा सरकारी साधन र स्रोत प्रयोग गर्नुपर्ने थियो कि थिएन। हाम्रो यस्तो सानो मुलुकमा हेरौँ न, अब तपाईँको 36,000 प्लस जनप्रतिनिधिहरूले प्रत्यक्ष अप्रत्यक्ष तलब खाएर बस्नुपर्ने थियो कि थिएन यो अवस्था, होइन?
भनेको सङ्घीयतातर्फ सङ्केत गर्न खोज्नुभयो यहाँले?
सङ्घीयता पनि के भने मिलेको लुगा लगायो भने पो शरीर पनि राम्रो देखिन्छ, होइन? ओभर साइज भनेको कस्तो भन्नुहुन्छ भने एउटा जवान अवस्थामा अलिकति ओभर साइज पनि राम्रो देखेला, तर चाहिँ कालान्तरमा त्यो ओभर साइजले काम गर्दैन, होइन?
सानो बच्चाले बुबाको कपडा लगाए जस्तो।
कपडा लगाए जस्तो कहिलेकाहीँ त्यो क्युट भयो भन्ने हिसाबमा लगाउनु बेग्लै कुरा भयो, होइन? तर चाहिँ त्यो सानो बच्चाले बाउको कपडा लगायो भने त त्यो त निरन्तरता त हुँदैन नि त, त्यो सधैँ त राम्रो देखिँदैन। त्यो भएर यो एउटा साइजमा नभएको अवस्थाले पनि यो अवस्था आएको। युवाहरूको आक्रोश यो स्ट्रक्चरमा पनि छ, पोलिटिकल स्ट्रक्चर जुन छ त्यसमा छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तनका नाममा ओभरसाइजमा थियो।
हो हो,
अब त्यो तपाईँले भने जस्तै जुन ओभरसाइजमा थियो नि त्यो सन्तुलनमा आउँछ त अबको क्रममा यो आउने दिशातर्फ छ।
आउनुपर्छ, आउनुपर्छ, राजनीतिक दलहरू सोचिनुपर्छ, होइन? अब यहाँ संस्थाका संरचनाहरू, प्रणालीका संरचनाहरू कतिपय अनावश्यक छन्, होइन? ती संरचनाहरूलाई हटाउनुपर्छ। किनभने हामी देश भनेको नि एउटा बिजनेस प्लान, देश चलाउने भनेको नि एउटा बिजनेस प्लानले हो नि त। हामी सधैँ घाटाको बजेट हुन्छ, हाम्रो चाहिँ अपरेटिङ कस्ट हाम्रो राजस्वले थेग्न सकिरहेको छैन, होइन? हामी कति अरूसँग मागेर देश चलाउने भन्ने हो नि त प्रश्न त यहाँ त, होइन? हाम्रो राजस्वले धानेर पनि हाम्रो विकास खर्च केही भयो। अब हामी उन्नतिशील राष्ट्रको रूपमा हामी एकतिर त्यता लम्किन खोजिरहेछौँ, अर्कोतर्फ हाम्रो हरेक वर्ष घाटा बजेट छ, ऋणमाथि ऋण, ऋणमाथि ऋण थुप्रिरहेछ। भनेपछि हाम्रो त्यो कार्यदिशा जुन छ त्यो चाहिँ त्यो तालमेल मिलिरहेको छैन कि। यसको मेन कारण भनेको चाहिँ र यो हाम्रो अहिलेको राजनीतिक स्ट्रक्चर जुन छ त्यो एकदमै ओभर साइज छ, त्यसलाई ठ्याक्क साइजमा ल्याउनुपर्छ। किनभने हाम्रो जस्तो देशमा चाहिँ
यसमा अलिकति विस्तृत रूपमा व्याख्या गरिदिनुहोस् न तपाईँको विचार।
हजुर
जस्तो ओभरसाइज छ यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्नुभयो नि, त्यो कहाँ कहाँ के के, एउटा अब सङ्घीयता एउटा सामान्य रूपमा यहाँले भनिहाल्नुभयो होइन, त्यसलाई पनि के गर्ने जसका कारण आर्थिक रूपमा समेत हामी सबल भएर अगाडि बढ्न सकौँ या आर्थिक व्यवस्थापन पनि हुन सकोस्।
हो हो हजुर
राजनीतिक दृष्टिकोण त एउटा छँदैछ, आर्थिक व्यवस्थापनका दृष्टिकोणबाट बढी मैले यहाँसँग यो जवाफ के अरे मागिरहेको छु। के के गर्नुपर्छ यो ओभरसाइजलाई ठिक ठाउँमा ल्याउन र त्यसको प्रभाव अर्थतन्त्रमा के हुन्छ?
होइन, यो ओभरसाइज भनेको अब हामी सङ्घीयताको स्ट्रक्चर हेऱ्यौँ भने केन्द्रदेखि प्रदेशसम्मको स्ट्रक्चर प्लस स्थानीय तहसम्मको स्ट्रक्चर हेऱ्यौँ भने यो चाहिँ देशको अर्थतन्त्रले धान्न सक्ने अवस्था छैन, होइन? विकास खर्च हामीसँग एकदमै कम छ, होइन? सबै कुरा अब यो चालु खर्चमै सिद्धिराखेको छ। यसमा चाहिँ अब अरू अरू देशको उदाहरण पनि हेरौँ, होइन? हाम्रो यत्रो साइज भएको देशहरूको उदाहरण पनि हेरौँ। अब तपाईँको इन्डियाकै साइजमा भन्दा हाम्रो जनप्रतिनिधिहरूको साइज ठुलो छ, समग्रमा हेर्ने भने त्यही देखिन्छ नि त, होइन? अब हाम्रो कति ठुलो मुलुक छ र, होइन? यसमा चाहिँ 10 जना मन्त्री भए पनि पुग्छ, 5 जना मन्त्रीले पनि काम चलाउन सक्छ, 5 जना मन्त्रीले पनि काम गर्न सक्छ, होइन? अब जनप्रतिनिधिहरू प्रतिनिधि सभा चाहिँ 140-50 को भए पनि चल्छ। पञ्चायतकालमा त यही थियो त, हाम्रो भूगोल बढेको त छैन। पञ्चायतकालमा मैले पञ्चायतको वकालत गर्न खोजेको होइन, पञ्चायतकालमा 140 जनाले चलाएको होइन, होइन? त्यसपछि 265 जनाले चलाएको होइन देश, होइन? अहिले फेरि त्यसको डबल किन चाहियो? देश बढेको छ र देशको भूगोल बढेको छैन, होइन? अब हाम्रो जनसङ्ख्या बढेको पनि छ, घटेको पनि छ, त्यो त कति पो छ र?
जनसङ्ख्या बढ्यो नि,
3 करोड जनसङ्ख्या भनेको कति हो र? एउटा मेगा सिटीमा पनि हुन्छ। बङ्गलादेशको त्यो ढाकामा दसौँ करोड जनसङ्ख्या छ, होइन? त्यो भएर यो चाहिँ एउटा साइजमा ल्याएर चुस्त तपाईँको राजनीतिक प्रणाली भयो भने हाम्रो देश पनि अगाडि बढ्छ, हामी जहिले पनि हामी देश धनी बन्ने उमा चाहिँ जान्छौँ। अब यहाँ चाहिँ धेरै संरचनाहरू छ, त्यो संरचनाको कामै छैन। जस्तै प्रदेशको के काम छ भन्नु त? प्रदेशको कुनै सङ्घीय बजेट प्रयोग गर्ने बाहेक त्यहाँ चाहिँ न रिसोर्स जेनेरेसन भएको छ, न चाहिँ कुनै एउटा चाहिँ भनौँ न स्थानीय तहलाई राम्रो समन्वय गरेर कुनै एउटा चाहिँ उदाहरणीय काम भएको छ, केही पनि भएको छैन। त्यो प्रदेशको संरचना जरुरी नै छैन, होइन?
यो त राजनीतिक उपलब्धि हो नि त, राजनीतिक उपलब्धि भन्छन् राजनीतिक दलहरूले।
राजनीतिक दलहरूले भन्ने कुरा बेग्लै हो, नागरिकले त भने नि त, अस्तिको आक्रोश त त्यो हो नि त, जुन पुस्ताको नाममा भए पनि
होइन, अस्तिको प्रदर्शनमा त सङ्घीयताका विरुद्धमा काहीँ पनि आवाज उठेको छैन नि, भ्रष्टाचारको विरुद्ध भनिएको छ, सामाजिक सञ्जाल खोल्नु पर्यो भनिएको छ।
होइन। संहिता विरुद्ध होइन, भ्रष्टाचार कहाँबाट भयो त? स्ट्रक्चरले भ्रष्टाचार गर्ने हो नि त, अनावश्यक स्ट्रक्चरले भ्रष्टाचार गर्ने हो, त्यसलाई पृष्ठपोषण गर्ने हो। स्ट्रक्चर बढी हुनु नै तपाईँको भ्रष्टाचारको त्यो चाहिँ जरा फैलिनु हो कि।
त्यही भएर चुस्त यहाँ 100 जना मात्रै जनप्रतिनिधि, उदाहरणको लागि 100 जना मात्रै जनप्रतिनिधिहरू इलेक्टेड भएर आउने हो भने त्यहाँ सिलेक्टेड जनप्रतिनिधि नै आउँछ कि बौद्धिक मान्छे नै आउँछ।
के आर्थिक व्यवस्थापनले राजनीतिक उपलब्धि या राजनीतिक इच्छा शक्तिलाई सीमित दायरामा बाँध्न सक्छ, बाँध्नुहुन्छ?
सीमित दायरामा भन्नाको मतलब यसलाई यसरी पनि बुझौँ, किनभने हामी सचिने कि सकिने भन्ने हो नि त, होइन? राजनीतिक दलहरू पनि खै अहिले त केही छैन त, होइन? जुन जुन जरा गाडेर उ गरिरहेको थिए अहिले त अब यो भनौँ न एउटा असल अभ्यासको लागि त उनीहरूले पनि सिक्नु पर्यो नि त। 20 वर्ष एउटा राजनीतिक प्रणालीलाई अभ्यास गर्यो, होइन? त्यो गरिसकेपछि हाम्रा कहाँ कहाँ के के कमजोरीहरू रहे, हामीलाई यो चाहिने थियो कि थिएन, यसले के गर्न सक्यो के गर्न सकेन, होइन? हामीले सोचेअनुसार संविधानले परिकल्पना गरे अनुसार चाहिँ काम भयो कि भएन, होइन? यो अलिकति भद्दा भयो कि, निर्वाचन प्रणाली हाम्रो खर्चिलो भयो कि, देशले धान्यो कि धानेन भन्ने खालका कुराहरू त आत्मसमीक्षा गर्नु पर्दैन। त्यहाँभित्रका युवाहरूले पनि आत्मसमीक्षा गर्नु पर्दैन। सधैँ त्यो एकतर्फी तपाईँको वान वे हिसाबले चाहिँ त्यो जनतालाई मात्रै त्यो सिस्टम मात्रै लादेर त हुँदैन नि त,
मैले यहाँसँगबाट स्पष्ट रूपमा यहाँको अनुभव या यहाँको विचार के लिन खोजेको भने आर्थिक व्यवस्थापनको कारणले राजनीतिक विषयवस्तु या राजनीतिक उपलब्धिहरूलाई सीमित दायरामा राख्ने हो कि अथवा राजनीतिक इच्छा शक्ति र राजनीतिक उपलब्धिको रक्षा गरेर त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउनका लागि आर्थिक व्यवस्थापन जसरी पनि गरेर अगाडि बढ्नुपर्छ, के गरिनुपर्छ? खासमा हाम्रो देशको अवस्था के हो, भूधरातलीय यथार्थ के हो
होइन? हाम्रो दुई तिनटै कुरा हो। एउटा चाहिँ धरातलीय यथार्थलाई पनि हामीले मनन गर्नुपर्छ। हामी अत्यन्तै त्यो भनौँ न दुई ढुङ्गा बिचको तरुल भने जस्तै हामी त्यो अवस्थामा छौँ। एउटा चाहिँ आर्थिक दृष्टिकोणले पनि राज्य चाहिँ नाफामा जानुपर्छ, घाटाको बिजनेस कसैले पनि गर्नु हुँदैन। तेस्रो कुरा चाहिँ राजनैतिक उपलब्धि जुन छ त्यसलाई संस्थागत गर्ने क्रममा हामीले असल अभ्यासको प्रयोग गर्नुपर्छ। संस्थागत गर्ने भन्दैमा त्यो जथाभावी ठुलो स्ट्रक्चर धान्न नसकिने स्ट्रक्चरलाई हामीले पालिराख्नु जरुरी छैन, जनताले पालिराख्नु जरुरी छैन। त्यो भनेको जनताको मनी हो, ट्याक्स मनी हो। ट्याक्स मनीले अनावश्यक स्ट्रक्चरलाई धान्न सक्दैन। क्लियर कट कुरा हो।
भनेपछि हामी कहाँ सङ्घीयता कुनै पनि दृष्टिकोणले उपयुक्त छैन भन्ने यहाँको भनाइ हो। आर्थिक दृष्टिकोण भनौँ न विशेष गरी
आर्थिक होइन, सङ्घीयता को मैले विरोध गरे होइन, सङ्घीयताभित्र अनावश्यक स्ट्रक्चरको विरोध गरे हो जुन चाहिँ जरुरी छैन।
भनेपछि सङ्घीयता राख्न चाहिँ सकियो।
सङ्घीयता होस्, गणतन्त्र होस्, होइन, गणतन्त्रमा पनि सबैलाई समेटेर जाने वातावरण होस्, किनभने यो देश बनाउनको लागि सबैको योगदान छ, सबैको योगदान छ। यहाँ चाहिँ अहिले राजनीतिक पार्टीले मात्रै यो देश बनाएको होइन, होइन, सबै नागरिकको योगदान छ, यसभन्दा अगाडिका संस्थागत कुराहरूको योगदान छ, सबैको योगदान छ, सबैलाई समेट्नुपर्छ, जरुरी छ। र गणतन्त्र मास्ने होइन, गणतन्त्रलाई संस्थागत विकास गर्नेतर्फ लाग्नुपर्छ। सानो चुस्त गणतन्त्र होस् भन्ने हाम्रो चाहना हो, नागरिकको चाहना हो। त्यो नागरिकको भावनालाई कदर गर्दै अगाडि बढ्यो भने सबैलाई यहाँ सर्भाइभ गर्ने होइन वातावरण रहन्छ, नत्र ढिलो वा चाँडो यो सबै आफै सिद्धिन्छ।
मन्त्रालय पनि 10-12वटा मन्त्रालय भए चल्छ होइन नेपालमा।
किन चाहियो मन्त्रालय? सबै यो विभागले गर्ने काम मन्त्रालयले गर्ने काम विभागले गर्न सक्दैन, गर्न सकिहाल्छ। यो 10 जनाभन्दा त बढी मन्त्री नै चाहिँदैन भन्छौँ हामी त।
अब जलस्रोत सम्बन्धित जलस्रोत छुट्टै, ऊर्जा छुट्टै, उतापट्टि सिँचाइ छुट्टै किन चाहियो र होइन?
अहिले 3 जनाले पनि त चलाइरहनु भएको छ। हजुर, चाहिँदैन, चाहिँदैन।
खानेपानी छुट्टै,
एउटै त्यो धेरै मर्ज गर्ने सम्भावनाहरू छ।
एउटा जलस्रोत मन्त्रालय भयो भए विभागहरूले काम गर्ने ढङ्गले बनाइदिने।
हो हो। अब स्थानीय तहलाई बलियो बनाउने हो भने प्रदेशको संरचना चाहिँदैन। स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहको स्वायत्ततामा त्यो कुनै अङ्कुश नलाउने, होइन, उनीहरूलाई फन्ड जेनेरेसनको सम्पूर्ण अधिकारदेखि लिएर त्यहाँको संरचनाहरू निर्माण गर्नेदेखि लिएर त्यसको भनौँ न त्यसको संरक्षण गर्ने सम्पूर्ण जिम्मेवारी दिने, होइन। यो त कस्तो छ भने यो सङ्घीयताले त सेन्ट्रल लेभलमा तपाईँको सबै अधिकारहरू क्याप्चर गर्ने, जहाँ जहाँबाट त्यो तपाईँको पैसा उठाउन सकिन्छ अथवा यो फन्ड राइज गर्न सकिन्छ त्यस्तो उसलाई क्याप्चर गर्ने, अनि ल तिमी त सङ्घीयतामा तिमी स्वायत्त छौ भनेर हुँदैन। त्यो चाहिँ एकदमै नितान्त स्वायत्त ढङ्गले हाम्रो दुई तहको सङ्घीयता भए पनि पुग्छ, होइन, स्थानीय र तपाईँको केन्द्रीय तह भए पुग्छ। अनि त्यसमा चाहिँ एकदमै सानो साइज भए पनि पुग्छ।
त्यो धेरै ठुलो साइज चाहिँदैन, लगभग 150-200 जनाको तपाईँको जनप्रतिनिधिहरूले चलाउन सक्छ। अब यो हाम्रो राष्ट्रिय सभाको कुनै औचित्य नै छैन, राष्ट्रिय सभा जरुरी नै छैन हो कि होइन, यो बहसमा ल्याउनुपर्छ। यो त्यसकारण यो सबै आक्रोशलाई थेग्नको लागि एउटा उच्चस्तरीय आयोग बनाउने, संविधान संशोधनका प्रस्तावहरू गर्ने, खाका तयार गर्ने, अनि अब हामी यो चुनावपछि यो स्ट्रक्चरमा जाँदैछौँ है भन्ने खालको म्यासेज लिएर मात्रै चुनावमा जाँदाखेरि बेस्ट हुन्छ। नत्र यही संविधानको स्ट्रक्चरलाई लिएर यो मध्यावधि जस्तो चुनावको कुनै औचित्यता नै छैन,
केही परिवर्तन हुन पर्यो।
केही परिवर्तन हुनु अहिले
फेरि अब यो सरकारलाई त धेरै चिज गर्ने म्यान्डेट पनि छैन नि, यसको त काम निर्वाचन गराउने हो।
होइन। यो सबै दलहरू त यहीँ छन् नि त, दलहरू यहीँ छन्। अहिलेको अलि भनौँ न नागरिकको सरकार छ, नागरिकको सरकारले समन्वय गरेर दलहरूलाई पनि छलफलमा ल्याएर होइन एउटा उच्चस्तरीय आयोग बनाउने, आयोगले संविधानको खाका कोर्छ अथवा रिस्ट्रक्चर गर्ने खाका कोर्छ होइन। यो संविधान जलाउन नै परेन, यसभित्र रहेर चाहिँ यो संरचना यो ठाउँमा मर्ज गर्ने अथवा यसलाई हटाउने, यो यति साइजमा काम गर्ने, निर्वाचन प्रणाली यस्तो गर्ने होइन, शासन प्रणाली यसरी कायम गर्ने, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने आदि इत्यादि जुन कुराहरू अहिले आएको छ नि, त्यो कुराहरू अहिलेको मन्त्री परिषदले उच्चस्तरीय आयोग गठन गरेर सबै राजनीतिक पार्टीहरूलाई छलफलमा ल्याएर त्यो खाका अनुसार चाहिँ निर्वाचनमा गयो भने यसले निकास दिन्छ, नत्र मध्यावधिले कुनै निकास देला जस्तो लाग्दैन।
हामी अर्थतन्त्रका दृष्टिकोणले कुन स्थानमा थियौँ भाद्र 23 गते अगाडिको स्थितिमा, र भाद्र 23 गतेको प्रदर्शन र त्यसपछि भएको तोडफोड, आगजनी र निजी क्षेत्रको समेत गिरेको मनोबल, भत्किएको मनोविज्ञान, त्यस पश्चातको अहिलेको अवस्थामा हामी कहाँ छौँ?
हजुर,
अहिलेको ठ्याक्कै हाम्रो स्थिति के हो?
अहिलेको अवस्थामा हामी आर्थिक हिसाबले लगभग कम्फोर्ट जोनमै छौँ। किन भन्नुहुन्छ भने आर्थिक हिसाबले होइन, निजी क्षति भयो, त्यो त्यसलाई छुट्टै पाटोबाट हेरौँला होइन।
ए केही बिग्रेको छैन?
समग्र देशको आर्थिक स्थिति हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति चाहिँ पोजिटिभ छ होइन। हामी चालु खाता चाहिँ हाम्रो बचतमा छ होइन, आप्रवाह बढेको छ, मुद्रास्फीति एकदमै घटेको छ, 2% को हाराहारीमा आएको छ होइन, उपभोक्ता मूल्य सूचकाङ्कको हिसाबले हेर्ने हो भने होइन। त्यसपछि चाहिँ अब देशमा तपाईँको तरलता एकदमै बढेको छ होइन। त्यो हिसाबले हामी चाहिँ इकोनोमिकल्ली आर्थिक हिसाबले चाहिँ एकदम कम्फोर्ट जोनमा छौँ। तर चाहिँ जुन व्यवसायीहरूको होइन तपाईँको सरकारको जुन किसिमको क्षति भयो, अब यो क्षतिलाई कसरी रिबिल्ड गर्ने अथवा यो क्षतिलाई कसरी पुरानी अवस्थामा ल्याउने भन्ने अहिलेको मेन ध्येय चाहिँ त्यसमा जानुपर्छ होइन। त्यो गर्नको लागि अब निजी क्षेत्रले पनि एकदमै इमान्दारिताका साथ यो अवस्थामा एकदमै निजी क्षेत्र पनि इमान्दार हुनुपर्ने जरुरी छ। निजी क्षेत्रले पनि जति क्षति भएको हो त्यसको मात्रै होइन क्षतिपूर्ति ल्याओस् होइन। यहाँ अब चाहिँ यो भनौँ न यो राज्यलाई बढी भार नपरोस्, अर्को चाहिँ अरू बिमा कम्पनीहरूलाई पनि बढी भार नपरोस् होइन।
राज्यलाई बढी भार नपरोस्।
अहिले प्रारम्भिक आकलन अनुसार लगभग 30 देखि 35 अर्बको क्षति भयो भन्ने चाहिँ आइरहेको छ। अब त्यो बढ्ला घट्ला। अब त्यो क्षति भनेको नेपालको बिमा कम्पनी अब लगभग सरकारी भवनहरू के छ थाहा छैन, सरकारी गाडीहरूको पनि बिमा त गरे हुन्छ होला होइन। निजी क्षेत्रले चाहिँ लगभग धेरैले बिमा नै गरेको हुन्छ होइन। त्यो बिमाको पनि अब फेरि इन्सुरेन्स पनि गरेको हुन्छ, रिले पनि फेरि अर्को इन्टरनेसनल रिसँग पनि इन्सुरेन्स गरिरहेको हुन्छ होइन। त्यसमा चाहिँ नेपालको अहिले जति पनि इन्सुरेन्स कम्पनीहरू छन् उनीहरूलाई चाहिँ केही आर्थिक उनीहरूको भनौँ न कोषबाट केही आर्थिक दबाबहरू आउँछ, तर चाहिँ त्यो थेग्न सक्ने नै छ। भनौँ 35 अर्बको क्षति भयो भने नेपालको बिमा कम्पनीहरूले करिब करिब त्यसको 30-35% चाहिँ उनीहरूले बेयर गर्ने प्रावधान हुन्छ क्यारे होइन। त्यसले चाहिँ करिब करिब 10-12 अरब चाहिँ 8-10वटा बिमा कम्पनीहरूले उनीहरूको कोषबाट चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यो चाहिँ सजिलै वहन गर्छ, त्यसमा पनि प्यानिक हुनुपर्ने छैन।
ए अहिले नेपाललाई भएको यो क्षति आन्तरिक स्रोतबाटै माथि उठ्न सक्ने अवस्था छ? कसैको सहयोग या अनुदान केही चाहिँदैन नेपाललाई अहिले?
होइन, सहयोग आयो भने त प्लसै हो होइन, सहयोग चाहिँदैन नै भन्न मिल्दैन। सहयोग चाहिँ अब अप्ठ्यारो परेको बेलामा विदेशी दात्री संस्थाहरू अथवा कसैले सहयोग गर्छ भने हामी एकदमै हम्बल भएर नै त्यो सहयोग चाहिँ लिनुपर्छ होइन। यदि आउँदै आएन भने पनि हामी आफ्नै बलबुताबाट उठ्नु पर्यो भने पनि त तयार हुनु पर्यो नि त। अब यो जलिरहेको छ
होइन, तयार हुने अवस्था त एउटा छ, तयार हुनुपर्छ भन्ने अवस्था त एउटा छ, तर वास्तविक अवस्था चाहिँ के हो भनेर मैले जान्न खोजेको।
होइन, वास्तविक अवस्था त्यही मैले अघि भने, हामीसँग फन्ड छ होइन, हामी कम्फर्ट जोनमा नै छौँ करिब करिब। अब हामी खर्च कटौती गरेर लगभग 50-60% खर्च कटौती गरेर भए पनि एक वर्षभित्र हामीले पुरै यो ध्वस्त भएको संरचनाहरू ठडाउनु पर्नेछ। भएन भने नागरिकसँग हार गुहार गरेर भए पनि होइन, फन्ड क्रिएट गरेर भए पनि यो हामी आफ्नो बलबुतामा उभिनुपर्नेछ, किनभने देशको लागि केही कन्ट्रिब्युट त गर्नु पऱ्यो नि त।
रामेश्वर खनाल अर्थमन्त्रीका रूपमा आउनु भएको छ। उहाँले त आर्थिक व्यवस्थापनको र आर्थिक समृद्धिलाई आर्थिक सुधारको प्रतिवेदन समेत उहाँले पेश गरिसक्नु भएको हो। यस अगाडि अर्थ सचिवका रूपमा पनि काम गरिसक्नु भएको हो र उहाँले अहिले आइसकेपछि प्रारम्भिक रूपमा जे जस्ता निर्णयहरू गर्नुभएको छ नि, अब आफूले नलिने तलब भत्ता भन्ने कुराले त्यति ठुलो अर्थतन्त्रमा टेवा त नदेला, तर एउटा सन्देश दिने कुरा फरक भयो।
हो हो
र त्यस पश्चात पनि उहाँले निर्णयहरू गर्नुभएको छ, जस्तो टुक्रे टाक्रे आयोजनाहरूलाई कार्यान्वयन नगर्ने, त्यहाँबाट बचत गराउने र आवश्यक ठाउँमा त्यो रकम हाल्ने भन्ने कुरा, यसले के अर्थ राख्छ?
यो एउटा आम पब्लिकको लागि मेसेज हो, गुड मेसेज हो होइन। अब यो चाहिँ यो टुक्रे टाक्रे आयोजनाहरू 2 वर्ष नबनेर पनि केही फरक पर्दैन होइन, चलिरहेको हुन्छ कि। यो चाहिँ टुक्रे टाक्रे आयोजना भनेको के हो भने अब यो भन्दा अप्रिय हुन्छ, यो चाहिँ गाउँघरमा उपभोक्ता समितिले बाँडीचुँडी खाने एउटा चाहिँ ऊ मात्रै हो होइन। यो खास चाहिँ यसले चाहिँ तात्विक रिजल्ट चाहिँ दिँदैन, त्यसले बनाएको संरचनाहरू 2 वर्ष पनि टिक्दैन। भनेपछि यस्तो खालको विकृति छ, यस्तो खालको यो टुक्रे टाक्रे आयोजना सबभन्दा बढी करप्सन त्यहीँबाट हुन्छ होइन। अब ठुलो आयोजनाहरूमा त्यो पनि नदेखिने करप्सन, उपभोक्ता समितिलाई खडा गरिन्छ, त्यहाँ चाहिँ उपभोक्ता समितिसँग मिलोमतो गरेर चाहिँ त्यो सबै पैसा चाहिँ त्यहाँ बाँडफाँड हुन्छ होइन।
त्यो पनि नदेखिने करप्सन होइन, तल पठाइएको रकम भन्यो, जनताको माझमा पठाइएको रकम भन्यो, वास्ता नगर्यो, तर भ्रष्टाचार त्यहीँ भइरहेछ।
हो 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 भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार त्यहीँ भइरहेको छ। यस्ता कुराहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। त्यसपछि चाहिँ अनावश्यक खर्च कटौती गर्ने कुराहरू जुन उहाँले ल्याउनु भएको छ त्यो पनि एकदमै सराहनीय छ। र यो खर्च कटौतीमा त अझै त्यो 20% होइन, 10% होइन, त्यसमा चाहिँ त 50% 60%मै जानुपर्छ जस्तो लाग्छ। किनभने धेरै धेरै संस्थागत खर्चहरू जुन चाहिँ जसले चाहिँ रिजल्ट दिँदैन, प्रोडक्टिभ छैन होइन, त्यस्तो खर्चहरू एकदम कटौती गर्नु जरुरी छ।
अब यो अहिले उपयुक्त समय आयो नि होइन, जस्तो सरकारी संरचनामा रहेका विभिन्न विभागहरू या विभिन्न संस्थाहरू, आयोगहरू, तिनले के परिणाम दिएका छन् र ती नहुँदा के हुन्छ भनेर निर्धारण गरेर त्यसलाई अहिले स्थगित गर्ने, निष्क्रिय पार्ने या खारेजै गर्ने।
हो हो
हुन त यस अगाडि पनि प्रयास भएका हुन्, फेरि यी यी संस्थानहरू चाहिँ खारेज गर्ने भनेर भनियो, फेरि कता कता अब कार्यकर्ता भर्ती आदि इत्यादि कारणले त्यो नगर्ने भनियो, फेरि त्यो त्यति चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन भएको देखिएन।
हो
अहिले यो उपयुक्त समय हो।
एकदमै उपयुक्त समय हो, किनभने यो सबै तपाईँको सरकारी संरचना, सरकारी जग्गा सबै कार्यकर्ताले हडपेको आक्रोश हो नि त यो होइन। सबै त्यो तपाईँको कार्यकर्ताले मिलिजुली खाएको आक्रोश हो नि त। त्यो त पाठ सिक्नु पर्यो नि होइन। अहिले पनि पाठ सिकेनन् भने कहिले सिक्छन् त? यही कुराहरू यही फेस लिएर जनतामा जाने, यो फेस लिएर जनतामा गयो भने त्यो राम्रो रिजल्ट आउँदैन होइन। अब सरकारी गाडी, यत्रो सरकारी गाडीहरू ध्वस्त भयो होइन, सरकारी गाडीको यति दुरुपयोग भएको थियो कि तपाईँको अब आम नागरिकलाई थाहा छ होइन। अब सरकारी गाडी किन, अनावश्यक सरकारी गाडी किन चाहियो? मारुति कार्डमा पनि त हिँड्न सक्छ नि त। ऊ रामेश्वर खनालले त आफ्नै गाडीमा हिँड्छु भन्नुभयो त, उहाँको हाइट घट्यो त घटेन होइन, ऊ तलब लिन्न भन्नुभयो।
एउटा मन्त्रीले पाउने सुविधा लिएकै भए पनि फरक पर्दैन थियो होला, तर एउटा सन्देश त राम्रो गयो होइन।
हो, एउटा सन्देश त राम्रो गयो नि त। अब त्यसरी सोचेर आउन सक्यो भने तपाईँको देशले पनि निकास पाउँछ होइन। अब हामी पनि हामी नेपाली हौँ भनेर गर्व गर्ने ठाउँ पनि रहन्छ होइन। अब एउटा नेताको संरक्षणको लागि पचासौँ आर्मीहरू खटिरहेछ होइन, पचासौँ सुरक्षाकर्मीहरू छ, किन चाहियो? यदि राम्रो काम गर्यो भने त ऊ अमेरिकाको राष्ट्रपतिहरू साइकलमा हिँडिरहेछन्, तरकारी किनिरहेछन् त होइन। त्यो नेपालीले गर्न सक्दैन? गर्न सक्नु पर्यो नि। अब मैले गल्ती गरेको छैन भने म त हिँडेरै तपाईँको आवत जावत गर्न सक्नु पर्यो, किन सुरक्षाकर्मी चाहियो? त्यो सुरक्षाकर्मीलाई अरू प्रोडक्टिभ क्षेत्रमा लगाए हुँदैन, उता सीमा सुरक्षामा लगाए हुँदैन। यस्ता खालका विकृतिहरू छन् होइन, जो चाहिँ त्यो आसेपासेले मात्रै भरिएर पनि यो खालको विस्फोटन भएको
भनेपछि अहिले अर्थमन्त्रीले जुन हिसाबले तलब भत्ता नलिने, आफ्नै गाडी प्रयोग गर्ने कुरा गर्नुभएको छ, यो आफैमा एउटा राम्रो सन्देश होला।
हो।
तर अब फेरि विभिन्न मन्त्रालय विभागहरूले अहिले यो प्रदर्शनका क्रममा विभाग कार्यालयका सरकारी गाडीहरू जले, अब यो यो आवश्यकता छ भनेर किन्न खोजे, निर्वाचन आउँदैछ, हरेक निर्वाचनमा निर्वाचन आयोगले ठुलो सङ्ख्यामा गाडीहरू किन्ने गर्छ।
भइरहँदाखेरि पनि आयुक्तै पछि गाडी, यसका लागि गाडी, उसका लागि गाडी, अझ नेता मन्त्रीहरूलाई उपहार दिन गाडी, विभिन्न आयोजनाहरूले पनि त्यसै गर्ने होइन, सरकारी अधिकारीहरूलाई नेताहरूलाई उपहार दिने फलानु तर्फबाट भन्ने यो जुन चलन छ नि, यसलाई समेत रोक्नु पर्यो नि अब होइन अर्थमन्त्रीले।
एकदम अत्यावश्यक काममा बाहेक, अत्यावश्यक प्रयोगमा बाहेक अनावश्यक रूपमा सरकारी सम्पत्तिको दुरुपयोग गर्नु पनि भ्रष्टाचार नै हो हैन। एउटा गाडी किन्नु मात्रै होइन, गाडी किन्दाखेरि ड्राइभर चाहियो, पेट्रोल चाहियो, त्यो गाडी अब सरकारी गाडी 3-3 महिनामा बिग्रिन्छ हैन, त्यसको पार्ट पूर्जाहरू कति महँगो हुन्छ, 3-3 महिनामा बिगारिन्छ कि बिग्रिन्छ, बिगारिन्छ अथवा केही नगरे पनि बिग्रिन्छ त्यो हैन, सबै थोक हुन्छ त्यहाँ हैन।
सबै थोक हुन्छ।
त्यो त्यसपछि त्यसभित्रको चलखेल कति हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि त। यो त हामी नागरिकहरू चुप लागेर यो सहेर बसेको अवस्था हो नि त हैन। त्यो भनेको चाहिँ अनावश्यक हो। त्यो अनावश्यक कुराहरू किन गर्ने हैन? अब निर्वाचनको लागि चाहिएला 150वटा गाडी चाहिएला हैन, अलिकति त्यो त काम विशेषको लागि हैन, अब भाडामा लिन पनि सकेला हैन, अरू अरू प्राइभेट कम्पनीहरूसँग भाडामा लिएर पनि काम गर्न सकेला। होइन, देशको अवस्था एकदम गुज्रिरहेको छ भने त हामी त क्राइसिस हो
होइन, हामी कहाँ त यति धेरै गाडी छन्, सामान्य रूपमा हेर्दा पनि कुनै तथ्याङ्क त छैन होला, तर सामान्य रूपमा हेर्दा पनि वर्षै पछि महिनै पछि यति धेरै गाडी किनिएका छन्। अहिले केही गाडी जलेका छन् भने पनि ती थन्काएर राखिएका कहीँ कहीँ बचेका गाडीलाई मर्मत सम्भार गरेर पनि सरकारी कार्यालयहरूले चलाउन पुग्छ होला भन्ने अनुमान गर्न सकिन्छ नि होइन?
हो हो, सकिन्छ सकिन्छ
त्यो गरेर जानु पर्यो नि, थन्किएका गाडी मर्मत सम्भार गरेर अगाडि बढाउनु पर्यो।
हो, जरुरी नै छैन, जरुरी नै छैन।
किन किन्ने गाडी?
किनभने सार्वजनिक यातायातलाई चुस्त बनाऊ हैन। तपाईँको साझा बसमा सरकारी कर्मचारी हिँड्नु हुँदैन र, परिवर्तन त त्यहाँबाट सुरुवात गरौँ नि त हैन। अब यत्रो वर्ष त सुविधा दिइयो, 8-10 वर्ष देश चाहिँ अलिकति रिबिल्ड नहुँदासम्म चाहिँ केही दुःख गरौँ भन्ने खालको मनसाय त सबै नागरिकमा हुनु पऱ्यो नि त, सबै राष्ट्रसेवक कर्मचारीमा पनि त्यो आउनु पऱ्यो हैन। अलिकति दुःख गरौँ हैन, सार्वजनिक जुन सवारीमा हिँड्दाखेरि देशको अवस्था कस्तो रहेछ त्यो पनि थाहा हुन्छ, नागरिकले कति दुःख सुख गरेर हिँडिरहेका रहेछन् भन्ने पनि थाहा हुन्छ। त्यसपछि बल्ल नीति निर्माणमा त्यो कुराको रिफ्लेक्सन हुन्छ भन्ने हो।
सचिवजी, उपसचिवजीहरू, सरकारी अधिकारीहरू सार्वजनिक गाडीमा चढ्नुभयो भने त अनुमान गरौँ न लगभग 1-2 वर्षभित्रमा सार्वजनिक यातायात सुधार हुन्छ होला होइन?
गजबले गजबले हुन्छ, गजबले हुन्छ, गजबले हुन्छ। र अर्को कुरा चाहिँ अब उहाँहरूको अब
किनभने सुधार गर्नुपर्ने बाध्यता रहन्छ नि उहाँहरूलाई।
हो एक्ज्याक्टली। अब फेरि अर्को कुरा चाहिँ अब त्यो लेभलमा पुगेको मान्छेको एउटा मात्रै गाडी हुँदैन, उहाँहरूको त प्राइभेट गाडी पनि 2-3 वटा होला हैन। उहाँहरूले आफ्नो साधन र स्रोत प्रयोग गर्न मिल्दैन। जस्तै अहिले उदाहरण त दिनुभयो त, अर्थमन्त्रीले अहिले उदाहरण दिनुभएन, मलाई चाहिँ एउटा ड्राइभर मात्रै भयो हुन्छ, त्यो पनि ड्राइभर पनि चाहिँदैन, किनभने बिचमा फोन उठाउनु पऱ्यो भने अप्ठ्यारो हुन्छ, मलाई ड्राइभर मात्रै भयो हुन्छ भन्नुभयो हैन। सचिवालयमा एकजना कर्मचारी मात्रै भयो हुन्छ भन्नुभयो हैन। यो कुराले निरन्तरता पायो भने हैन, एउटा मन्त्रीको अगाडि पछाडि कम्तीमा पनि 20 जना त्यो आसेपासेहरूको व्यवस्था छ कि त्यहाँ हैन। प्रधानमन्त्रीको वरिपरि चाहिँ 20औँ 25औँजना एडभाइजरहरू त्यहाँ चलिरहेको हुन्छ हैन। त्यो जरुरी हो कि होइन भन्ने हो कि अहिलेको मूल तात्विक कुरा चाहिँ त्यो हो हैन। अनावश्यक संरचना भनेको त्यो हो हैन, अनावश्यक खर्च भनेको त्यो हो। त्यो सबै कटायो भने त हामी त तपाईँको वर्षको 12 खर्ब त हाम्रै राजस्व लगभग उठ्छ नि त राम्रोसँग हिसाबले।
तपाईँहरू आर्थिक क्षेत्रबाट तपाईँहरूले पनि यो आवाज उठाइरहनु पर्यो, हामी सञ्चार क्षेत्रबाट उठाइरहन्छौँ नै।
हजुर
कुराकानी फेरि जोडौँला, कुराकानी फेरि जोड्छौँ हामी।
हस्
नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर अर्थतन्त्रका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पछिल्लो समयको परिवर्तन, त्यसले पारेको प्रभाव, असर र आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, आजको कुराकानीको केन्द्रबिन्दु यिनै र यीसँग जोडिएका सन्दर्भहरूमै छन्। हामीसँग नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। यसअघि यहाँले उठाउनु भएको कुरा या यहाँले बताउँदै हुनुहुन्थ्यो कि हामी कहाँ साना साना कुराहरूमा ध्यान दिएर साना साना कुराहरूमा सुधार गरेर पनि अर्थतन्त्रलाई लिकमा या ट्र्याकमा ल्याउन सकिन्छ, होइन?
हजुर सकिन्छ, डेफिनेटली सकिन्छ।
धेरै ठुलो अहिले गरिरहनु पर्ने जरुरी छैन।
छैन, छैन, अहिलेकै कुराहरूमा धेरै कुराहरू कटौती गरेर होइन साइजमा ल्याएर गर्न सकिन्छ।
ए हामी कहाँ गरेर भन्दा नगरेर चाहिँ अर्थतन्त्रलाई सुधार गर्न सकिने ठाउँ रहेछ होइन धेरै।
धेरै ठाउँ
जस्तो यो गर्ने त्यो गर्ने त्यो गर्ने भन्दा पनि यो नगर्ने यो नगर्ने यो नगर्ने होइन, गाडी धेरै नकिन्ने, गाडी नचढ्ने
हो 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 हो
होइन, टाक्रे टुक्रे योजनाहरू नल्याउने, नगर्ने काम धेरै रहेछ होइन अर्थतन्त्रका दृष्टिकोणले।
हटाउने हो हो एक्ज्याक्टली। हामी
किन ध्यान गएन यतातर्फ?
बिग्रिएको कुरा बनाउने हो नि त होइन, बिग्रिएको कुरा बिगारेरै राखेर नयाँ बनाउँछु भनेर हुँदैन होइन। अब यो तपाईँको उदाहरणको लागि भाटभटेनी यहीँ हाम्रो नजिकै छ होइन, ऊ जल्यो, सखाप भयो होइन, एकदमै दुःख लाग्यो मलाई पनि, मेरो घरबाट पनि देखिन्छ यो भाटभटेनी।
हजुर,
यो ज्वाला, यसको ज्वाला देख्दाखेरि म हेर्न सकिनँ, मेरो मनले थामेन, किनभने हाम्रो गौरव थियो होइन।
हामीले त यहीँ बसेर टुलु टुलु हेरिरहनु पर्ने बाध्यता भयो।
भाटभटेनीले लगायत अब सिंहदरबार होइन, राष्ट्रपति निवास, यो संरचनाहरू जल्दाखेरि मेरो घरबाट लाइभ नै देखिन्छ होइन। यो म त हेर्न नसकेर म त धुरु धुरु रोएको, किनभने यो ठाउँमा हिँड्दाखेरि हामीलाई गर्व लाग्थ्यो, नेपाल अलिकति एउटा राम्रो पोजिसनमा आउन खोज्दैछ होइन। इभन यहाँ ठुलो भ्रष्टाचार भए पनि केही कुराहरू चाहिँ त्यो भित्रबाट पनि होइन 10%ले भयो नि राम्रो कामहरू भएको थियो भन्ने खालको कुराहरू थियो, त्यो चाहिँ
भ्रष्टाचार भएको भए त नियन्त्रणमा ल्याउन सक्छ नि राज्यले।
सकिन् हो। अब यहाँ चाहिँ सानो सानो अब अनावश्यक कुराहरू जस्तै भाटभटेनी यो जल्यो भने अर्को ठाउँ खोज्ने होइन नि त, यसैलाई सफा गरेर चाहिँ रिबिल्ड गर्ने हो नि त होइन, त्यही हुन्छ होला होइन। राज्य पनि त्यही हो होइन। अब हामीसँग नराम्रो कुराहरू छ, हामीले यो चाहिँ रियलाइज गर्नु पनि पर्छ होइन। रियलाइज गरेर अब हामी यहाँ यो कुराहरू हटाएर हामी फेरि जुरुक्क उठौँ है, नागरिकको साथ पनि हुन्छ यदि भएपछि भनेर त्यो संस्थागत संरचनाको सुधारसहित त्यो खाकासहित चुनावमा गयो भने नागरिक पनि खुसी हुन्छन्।
यहाँले जस्तो निजी व्यापारिक केन्द्रहरू तोडफोडको सन्दर्भ उठाइहाल्नुभयो, एउटा त अब भाटभटेनी र त्यसका सञ्चालक मिनबहादुर गुरुङ कहीँ कतै हिजो एमालेसँग जोडिएको हुनाले त्यो आक्रोश पोखियो भनेर पनि हेर्न सकिएला। तर एक थरी अहिले के कुराहरू उठाइरहेका छन् भने राष्ट्रिय पुँजीपतिलाई सखाप पार्ने एक किसिमको षड्यन्त्र पनि यहाँ छ। भाटभटेनीका यति धेरै संरचनाहरूमा किन तोडफोड गरियो, आगजनी गरियो? यो राष्ट्रिय पुँजी थियो, राष्ट्रिय लगानी थियो होइन, र भाटभटेनीको विश्वास आम जनतामा त्यो खरिदारीमा यति धेरै थियो कि अरू थुप्रै त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय खालका त्यस्ता ब्रान्डहरू यहाँ आएर इस्टाब्लिस हुनको लागि धेरै गाह्रो पर्ने अवस्था छ। उनीहरूले धेरै मेहनत गर्नुपर्ने, धेरै ठुलो प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यसलाई निमिट्याउन पार्नको लागि यही बेला हो भनेर पनि यसमा केन्द्रित गरियो भनेर एक थरी बुझ्नेहरू छन्। यो कतिको हो? तपाईँ यो क्षेत्रमा अब सेयर बजार आर्थिक क्षेत्रमा भएको हुनाले यस्ता चलखेल हुन्छन् आर्थिक क्षेत्रमा, यस्ता षड्यन्त्रहरू हुन्छन्
यसमा चाहिँ अब यो चाहिँ अब सबै नागरिकले शङ्काको घेरामा राखेको त छ नै होइन, किनभने जेनजी युवा पुस्ताको आक्रोश यतिसम्म आउने भन्ने त जहाँसम्म थिएन होइन। यसमा चाहिँ केही न केही अवाञ्छित तत्त्वहरूले पनि यसको नाजायज फाइदा चाहिँ लिएको हामी सबै नागरिकले बुझ्न सक्छौँ होइन। यो कसले गर्यो, कहाँ गर्यो, कहाँबाट परिचालित भयो, यो संरचना ध्वस्त गर्नमा कसको हात छ होइन, यो आन्दोलनले नै गरे, युवाहरूले नै गरेको जस्तो त लाग्दैन होइन। यसको लागि चाहिँ एकदमै अधिकार प्राप्त उच्च स्तरीय आयोग बनाएर यो सबै छानबिन हुनु जरुरी छ।
होइन? आक्रोश पोखिएको हो भने त काहीँ काहीँ होला, कतै कतै छिटपुट दुर्घटना स्वरूप तोडफोड होला, आगजनी होला, तर हेर्नुहोस् त एकपछि अर्को।
हो हो हो, यो चाहिँ अब सुनियोजित जस्तो नै देखिन्छ कि, किनभने सबैले लिस्ट हातमा लिएर नै कहाँ कहाँ जलाउने, कहाँ कहाँ तोडफोड गर्ने भन्ने खालको एज अ नागरिक हामीले आकलन त गर्न सक्छौँ नि त, हामी त सचेत नागरिक हौँ नि त।
हो होइन, त्यो त अनुसन्धानबाट तथ्य आउन बाँकी छ, तर अहिले समग्र घटनाक्रम हेर्दाको कुरा।
बाँकी छ हो हो, नत्र चाहिँ त्यो कसरी थाहा हुन्छ कि यो ठाउँ यो ठाउँ यो ठाउँ यो ठाउँ होइन, टक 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 यो बिल्डिङमा जाने भन्ने खालको कुरा कसरी थाहा हुन्छ आन्दोलनकारीलाई? त्यसरी त त्यो इनोसेन्ट आन्दोलनकारीलाई थाहा हुँदैन होइन। त्यो चाहिँ अलिकति त्यो डाउटफुल छ, त्यसलाई चाहिँ यसको एकदमै राम्रोसँग छानबिन गर्नु जरुरी छ। किनभने अब आन्दोलनले पनि धेरै विकृति ल्याउने त होइन नि, विकृतिको विरुद्ध लड्ने अनि विकृति नै आफूले ल्यायो, आन्दोलनकारीले ल्यायो भने त त्यसले त कुनै निकास दिँदैन होइन। सबै नागरिक जिम्मेवार भएर नै काम गर्नुपर्ने हुन्छ, त्यो भएर यसको पनि छानबिन गर्नु जरुरी छ।
अब सेयर बजारमा चाहिँ के असर पर्छ यसको, के छ अहिले अवस्था?
सेयर बजार, अब हामी सेयर बजारको एउटा अभियन्ता नै हौँ।
हामी निरन्तर रूपमा सेयर बजारमा पनि भनौँ न सेयर बजारको पुँजी बजारको विकास र विस्तार र पुँजी बजारमा नागरिकले निर्धक्कसँग लगानी गर्ने वातावरण सिर्जना होस् भनेर हामी निरन्तर 2-3 वर्षदेखि यसमा लागिरहेछौँ, भोलिन्टियरी खटिरहेछौँ होइन। यसमा चाहिँ कस्तो छ भने सेयर बजार, नेपालको सेयर बजार अहिले पनि विश्व सेयर बजार अथवा एसियन सेयर बजारहरू हेऱ्यो भने हामी एकदमै अन्डर भ्यालु नै छ होइन। हामी एकदमै न्यून बिन्दुमा छौँ अहिले। अब यसभन्दा अगाडि आन्दोलन हुनुभन्दा अगाडि पनि हामी लगभग 2650-52 को हाराहारीमा छौँ भनेको हामीसँग भएको एक्जिस्टिङ कम्पनीको भ्यालु र अहिलेको सेयर बजारको इन्डिकेटर चाहिँ त्यो भनेको चाहिँ करिब करिब हामी 1800 1900 को इन्डेक्समा हौँ अहिलेको स्थितिमा। नयाँ कम्पनी नथपिएको भए हामी चाहिँ त्यहाँ हुन्थ्यौँ होइन। भनेको यो चाहिँ हामी एकदमै अन्डर भ्यालु छ र अहिलेको यो क्राइसिसले चाहिँ पुँजी बजारलाई केही अब मनोवैज्ञानिक असर गरे पनि कालान्तरमा चाहिँ पुँजी बजारलाई त्यति असर गर्ने खालको क्रियाकलापहरू देखिँदैन, किनभने हामी कम्फर्ट जोनमा छौँ इकोनोमिकली, तरलताको अभाव छैन होइन। अब कम्पनीहरू लगानी गरेका कम्पनीहरूमा त्यति ठुलो क्षति भएको चाहिँ देखिएको छैन, त्यो पनि एउटा प्लस पोइन्ट भयो। त्यसपछि अब विगतलाई हेर्दाखेरि तपाईँको कस्तो देखिन्छ भने हरेक क्राइसिसपछि होइन, चाहे त्यो 62-63 को आन्दोलन होस्, चाहे तपाईँको यो चाहिँ भूकम्पपछिको स्थिति होस् होइन, चाहे जो अहिलेको स्थिति होस्, हरेक राज्यमा भएका ठुल्ठुलो घटनापछि पुँजी बजार बिस्तारै उकालो लागेको अवस्था छ होइन। किनभने तपाईँको अरू क्षेत्रमा लगानीको वातावरण नहुँदासम्म आम लगानीकर्ताहरू पुँजी बजारमै आउँछन् र पुँजी बजार यस्तो क्षेत्र हो जहाँ चाहिँ सबैलाई एउटा निकास दिन्छ, सबै क्षेत्रलाई निकास दिन्छ होइन। त्यसलाई चलायमान बनाउन बित्तिकै तपाईँको हरेक निजी क्षेत्रदेखि लिएर सरकारी गैर सरकारी सबै क्षेत्रले चाहिँ एउटा चाहिँ त्यो आर्थिक निकास चाहिँ पाउँछ। त्यसले गर्दा पुँजी बजार अहिले कम्फोर्ट जोनमा छ। अलिकति लगानीकर्ताहरूमा साइकोलोजिकल असर परेको हुनसक्छ होइन, यसले चाहिँ ल पुँजी बजार पनि सकिन्छ कि जस्तो लागेको हुनसक्छ, तर चाहिँ यसले चाहिँ एउटा चाहिँ पुँजी बजारको मात्रै नितान्त कुरा गर्ने हो भने यसले चाहिँ एउटा अवसर दिन्छ जस्तो लाग्छ।
आर्थिक क्षेत्रमा सेयर बजार मात्रै यस्तो क्षेत्र हो जसलाई मनोविज्ञानले प्रत्यक्ष अरूभन्दा बढी, अब हुन त हरेक क्षेत्रमा पर्ला, किनभने मान्छेले सञ्चालन गर्ने हो, मान्छे नै सहभागी हुने हो, मान्छेको मनोविज्ञानले त्यहाँ असर नपर्ने भन्ने त नहोला।
हो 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 हजुर
तर यो सेयर बजारमा चाहिँ अलिक बढी मनोविज्ञानका कुरा आउँछ कि यो कसरी किन?
हो। अब यो मास सेन्टिमेन्टमा होइन चल्ने बजार हो होइन। एउटा सानो सानो न्युजले पनि यसलाई असर गरिरहेको हुन्छ, सानो सानो पोलिसीको कारणले पनि यसलाई असर गरिरहेको हुन्छ, किनभने यो एकदमै तरल बजार हो कि, एकदम तरल बजार हो होइन। यसले गर्दाखेरि तपाईँको लगानीकर्ताहरूले अब भोलि अब यसको भाउ बढ्ने हो कि घट्ने हो भन्ने कुरामा कतिपय लगानीकर्ताहरू तपाईँको एकदम शिक्षित नभएको पनि अवस्था छ होइन, पुँजी बजारसँग राम्रोसँग ज्ञान नभएको पनि अवस्था छ होइन। त्यसले गर्दाखेरि मनोविज्ञानसँग डराउने भनौँ न, एकदमै डराउने मान्छेले जहिले पनि गुमाइरहेको हुन्छ होइन। अलिकति होल्ड गर्ने, धैर्य गर्ने होइन, अब यो आज सधैँ खराब दिन आउँदैन, भोलि राम्रो, यसले चाहिँ राम्रो दिन क्रिएट गर्छ है भन्ने खालको आम लगानीकर्तामा त्यो खालको भावना भयो भने बजारले उच्च गति लिने हो होइन, उच्च बिन्दुमा पुग्ने हो। त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति प्यानिक हुनुपर्ने, लगानीकर्ता प्यानिक हुनुपर्ने अवस्था छैन, किनभने एकदमै न्यून बिन्दुमा छौँ हामी। बजार घट्नुपर्ने जति घटिसकेको छ होइन, अब 2652 55को हाराहारीमा आएको छ। अब यहाँभन्दा तल जाने ठाउँै छैन, गयो भने पनि ल 50-60 अङ्क 1-2 दिन जाला होइन, तर चाहिँ चौथो पाँचौँ दिनबाट यो चाहिँ फर्किने नै हो होइन।
अब यहाँभन्दा तल जाँदैन।
त्यो भएर लगानीकर्ता
अब फेरि अहिले आम मानिसहरूले चाहेको जस्तो नागरिक होइन, आम जनतामा अलिकति लोकप्रिय नाम कमाएका व्यक्तिहरू सरकारमा गएको प्रभाव पनि त सकारात्मक पर्ला नि।
हजुर एकदमै
मनोविज्ञानकै चलखेल त बढी भयो नि यहाँ होइन।
हो। यसमा चाहिँ एकदम आम मनोविज्ञानमा चाहिँ अहिले चाहिँ अब हाम्रो आर्थिक क्षेत्र अस्ति भर्खर राष्ट्र ब्याङ्कको रिपोर्टले पनि हामी एक हिसाबले कम्फोर्ट जोनमा छौँ भन्ने खालको देखाएको छ होइन। वित्तीय संस्थाहरू जसको रिपोर्ट यो एनुअल रिपोर्टहरू आयो, त्यो रिपोर्टले पनि वित्तीय संस्थाहरू एकदमै सबल बन्दै गइरहेको होइन, त्यो देखिन्छ। तरलता हामीसँग अहिले इन्भेस्ट गर्नको लागि तरलता पनि फालाफाल छ। अहिले हामी अब अर्थमन्त्री एकदमै सेयर बजार बुझेको, पुँजी बजार बुझेको, त्यसपछि चाहिँ अब यसमा के कस्ता सुधार गर्न सकिन्छ भनेर आफै नै आर्थिक क्षेत्र सुधार आयोगमा हुँदाखेरि हामीले पनि त्यहाँ चाहिँ लगेर हाम्रो के के सुधार गर्नुपर्ने कुराहरू छन् भनेर 1 2 3 दिइरहेका थियौँ होइन, त्यो पनि समेट्नु भएको छ होइन। अब त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि एकदम राम्रो हुन्छ। अब यो बिचमा चाहिँ अब लगानीकर्तालाई ढाडस दिनको लागि अर्थमन्त्रीज्यूले एउटा सम्बोधन, सानो सम्बोधन गरेर लगानीको वातावरण छ, ढुक्क भएर लगानी गर्नुहोस् भनेर उहाँले सानो सम्बोधन गरिदिनु भयो भने अझै मनोबल बढ्छ। त्यो बाहेक जति पनि नियामक निकायहरू छन्, नियामक निकायले यो वर्षमा यो पटक चाहिँ यो कुराहरू तत्काल गर्न सकिने सुधारका कुराहरू जुन अगाडि छलफल भएर एउटा एउटा बिन्दुमा पुगिसकेका छन् नि, त्यसलाई चाहिँ डिस्क्लोज गरिदियो भने पनि यसले बजारमा एकदम राम्रो ठुलो सपोर्टको काम गर्छ।
अलिकति कम्युनिस्ट पृष्ठभूमिका अलिक कडा बोल्ने अर्थमन्त्री, अब सरकार परिवर्तन त ठुलो कुरा हो होइन, प्रदर्शन मार्फत परिवर्तन हुनु त ठुलो कुरा हो, तर एउटा अर्थमन्त्री परिवर्तन हुँदैखेरि पनि अलिक कडा बोलिदिने आउँदाखेरि खसाखुसुक्क झरिहाल्ने अनि सेयर बजारप्रति अलिक नरम व्यक्तिहरू आउँदाखेरि फेरि माथि उठिहाल्ने, यो गजबको क्षेत्र है।
एकदम मैले भने नि
यो कारणले पनि अनुत्पादक क्षेत्र भनिएको हो कि यसलाई?
अनुत्पादक होइन, अनुत्पादक हो भनेर परिभाषित गर्न खोजिएको हो होइन।
ए, अनुत्पादक होइन यो,
कसरी अनुत्पादक हुन्छ? अहिले पुँजी बजार
कसरी हो त्यो बताइदिनुहोस् त।
अहिले तपाईँको यो पब्लिक होइन, पब्लिकको पैसा नभएको भए यत्रो हाइड्रोहरू बन्ने थिए, यत्रो उद्योगहरू सञ्चालन गर्ने थिए, आफ्नै बलबुताबाट मात्रै उद्योग सञ्चालन गर्ने थिए होइन। यो चाहिँ त सेकेन्डरी मार्केटमा यो कम्पनीको भ्यालु बढ्छ भनेर नै पब्लिकहरू आकर्षित हुने हो नि त। अहिले तपाईँको आइपिओ ननिस्कने हो भने कुनै पनि कम्पनी चाहिँ आफ्नै आफ्नै पुँजीबाट मात्रै सञ्चालन गर्न सक्दैन, ब्याङ्कहरू आफ्नै पुँजीबाट सञ्चालन गर्न सकिन्थ्यो त? सकिन्थेन नि। यो सबै यो आर्थिक क्षेत्रलाई तपाईँको एकदमै भनौँ न मजबुत गराउने क्षेत्र भनेकै चाहिँ पुँजी बजार हो नि त। यो अनुत्पादक हुँदै होइन। यो त्यो चाहिँ तपाईँको यो नबुझ्ने लिडरहरूले होइन त्यो आवेशमा आएर होइन यस्तो कुराहरू बोल्नु चाहिँ हुँदैन होइन। अलिकति बुझेर अनि यसले चाहिँ बजारलाई के असर पर्छ, किनभने त्यहाँ त लगानीकर्ताहरूमा आकर्षण भएन भने त कसले पो आइपिओ हाल्छ र, किन कम्पनी खोल्ने होइन, इन्डिभिजुअल चलाए भइहाल्यो त। त्यो भएर अनुत्पादक होइन। यत्रो भनौँ न ब्याङ्कहरू, अरू वित्तीय संस्थाहरू, हाइड्रोहरू, तपाईँको ठुल्ठुला सिमेन्ट कम्पनीहरू कसको पैसाबाट बनेको छ त? पब्लिककै पैसाबाट बनेको छ। कसरी अनुत्पादक हुन्छ?
यो नबुझेका हुन् नेताहरूले, अर्थमन्त्री बनेकाहरूले।
नबुझेकै हो, नबुझेकै हो, यसलाई गहन अध्ययन नगरेकै हो। जसले भन्छ नि उसको एटिच्युडको कुरा पनि हो। यसलाई अनुत्पादक भनेर जसले परिभाषित गर्न खोज्छ, जुन सुकै मान्छेले भनेको होस्, यो चाहिँ उसले चाहिँ राम्रोसँग गहन अध्ययन नै गरेको छैन। यसको प्रत्यक्ष अप्रत्यक्ष यो चाहिँ सबभन्दा बढी उत्पादक र यसले चाहिँ राष्ट्रिय राजस्वकोमा ठुलो योगदान गर्छ। अहिले पनि तपाईँको ठुलो योगदान, राजस्वको ठुलो हिस्सामा यसले योगदान गरेको छ। किन्दा पनि गरेको छ, बेच्दा पनि गरेको छ। लगानीकर्ताले त त्यहाँ ट्याक्स तिरेको तिरै छ त। त्यो हिसाबबाट पनि हेर्नु पऱ्यो नि।
अब अहिलेको सरकार जसरी बनेको छ नि, नागरिकका तर्फबाट, नागरिक समाजबाट विभिन्न क्षेत्रमा चर्चा कमाएका व्यक्तिहरू, लोकप्रिय भएका व्यक्तिहरू अहिले सरकारमा हुनुहुन्छ। अब जानेहरू पनि लगभग त्यस्तै नै हुन्छन् भन्ने किसिमको अनुमान सहजै गर्न सकिन्छ।
हजुर,
विभिन्न क्षेत्रमा राम्रो काम गरेर लोकप्रिय हुनु एउटा कुरा हो, तर राजनीतिको डोरो समातेर अर्थतन्त्रलाई सुधार गर्नु अर्को पाटो हो नि, होइन? राजनीति सधैँ लोकप्रिय हुन सक्दैन नि, अर्थतन्त्र सुधारको बाटो पनि सधैँ लोकतन्त्र हुन सक्दैन, लोकप्रिय हुन सक्दैन। कहिलेकाहीँ कस्नु पर्ला, कस्दाखेरि अलिकति अलोकप्रिय भइन्छ, कहिले अलिकति हात खुल्ला गरिदिनु पर्ला, त्यति बेला अलिकति लोकप्रियता भइहाल्ला। तर यो लोकप्रिय भइसकेका व्यक्तिहरूमा त त्यसको चाहिँ लोभ त हुन्छ नि त फेरि। अनि भोलि चाहिँ लोकप्रिय व्यक्तिहरूको मात्रै सरकार बन्दाखेरि यो लोकप्रियताको चाङ चढ्दै जाँदाखेरि दिगो रूपमा चाहिँ अर्थतन्त्रलाई असर गर्ने खतरा देख्नु भएको छ कि छैन यहाँले?
यस्तो हुन्छ, लोकप्रियता पनि तपाईँको गुड एटिच्युडसँग होइन, अलिकति देशलाई केन्द्रमा राखेर होइन, भोलि बिहान यसको नेगेटिभ पोजिटिभ के असर गर्छ, भावी पुस्तालाई यसले के असर गर्छ भन्ने खालका कुराहरूलाई केन्द्रमा राखेर गरेका निर्णयहरू तपाईँको यिनीहरू दिगो हुन्छ होइन। अब लोकप्रियता एउटा कुरा हो होइन, लोकप्रियता हुनु पनि पर्छ, लोकप्रियता पनि त्यत्तिकै पनि फेरि आउँदैन होइन, केही राम्रो एटिच्युड भएको कारणले नै लोकप्रियता आउने हो होइन। अब त्यहाँ राम्रो
कहिलेकाहीँ त गर्ने एउटा देखाइदिने अर्को कारणले पनि लोकप्रियता त बढ्छ नि, इँटा त थपिन्छ नि त त्यसले पनि।
त्यो लोकप्रिय त्यसमा थपिन्छ, तर त्यो लोकप्रियता त्यति दिगो चाहिँ हुँदैन। अब उसको विगतको तपाईँको ट्र्याक रेकर्ड पनि हेरिन्छ होला होइन, ऊ कतिको यो सुधार गर्ने खालको मान्छे हो, उसको टिम कस्तो छ होइन, उसले साँच्चै देशको लागि केही सोचेर गरेको छ कि छैन भन्ने कुरा त आम पब्लिकले त हेर्छ नि। अहिले त हामी लगभग 100% नै शिक्षित छौँ नि त, त्यो सजिलै नागरिकले बुझ्न सक्छ नि त। किनभने अब हामी ढाँटेर एक दिन छलेर होइन कसैको लागि चाहिँ देवत्वकरण गरेर अब यो देश चल्नेवाला छैन होइन, यो चल्न सक्दैन। तर चाहिँ एकदमै तथ्यमा आधारित कामहरू गर्ने जुझारु नेतृत्व चाहिएको छ अहिले,
होइन, कहिलेकाहीँ ट्र्याकमा ल्याउनको लागि त अलोकप्रिय खालका तर दिगो महत्त्वका निर्णयहरू पनि गर्नुपर्ने हुन्छ नि।
एकदमै गर्नुपर्ने हुन्छ। किनभने
अहिलेको सरकारले या अहिले जे जस्ता व्यक्तित्वहरू सरकारमा गइसक्नु भएको छ या जाने सम्भावना देखिएको छ, यस्ता अलोकप्रिय निर्णय समेत गर्दै अर्थतन्त्रलाई, राजनीतिलाई या राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई ट्र्याकमा ल्याउनको लागि त्यस्ता निर्णयहरू गर्न सक्ने सम्भावना देख्नुहुन्छ अहिलेको सरकार, अहिलेका सरकारमा सहभागीहरूबाट?
अनि निर्णयहरू कस्तो हुनु पर्यो भने अलोकप्रिय जसले सुविधाको भोग गरिरहेछ उनीहरूको लागि होस्, लोकप्रिय नागरिक जसले चाहिँ एउटा सिटामोलको लागि भौतारिनु परेको छ होइन, त्यो अझै पनि तुइनमा झुन्डिएर चाहिँ तपाईँको नदी काट्नु परेको छ, तिनीहरूको लागि लोकप्रिय होस्। यस्तो निर्णय गरिदिनु पऱ्यो कि सरकारले।
ए खराबहरूका लागि अलोकप्रिय होस्,
खराबहरूको लागि अलिक अलोकप्रिय होस्, असलहरूको लागि नागरिकहरूको लागि ल वाह भन्ने होस् होइन।
असलहरूको त लागि त त्यत्तिकै लोकप्रिय भइहाल्छ।
त्यो भयो भने त त्यो अलोकप्रियता त्यसै बिलाएर जान्छ नि। त्यो एटिच्युडले काम गर्नु पऱ्यो।
अब ठ्याक्कै बताइदिनुहोस् न, के के गर्नुपर्छ अर्थतन्त्रलाई साँच्चै सुधार गर्नको लागि र नेपालीहरूको आर्थिक विकास र समृद्धिको एउटा कामना छ नि।
हजुर,
छिमेकी मुलुकहरू नै आज कहाँबाट कहाँ पुगिसके, ठुलो सम्भावना छ होइन, विश्वका आर्थिक शक्ति बन्ने दौडमा छन्।
हो।
हामी चाहिँ त्यो छेउमा बसेर ए हो र भनेर अचम्म मानेर हेरिरहनु परेको अवस्था छ। त्यो दौडमा हामी सँगसँगै अहिले प्रतिस्पर्धा गर्न त सक्दैनौँ नै, तर पनि हाम्रा लागि आवश्यक पर्ने, हाम्रा लागि चाहिने त्यो सुधार गरेर त जान सक्छौँ नि। त्यसका लागि के के गरिनुपर्छ, यहाँको सुझाव के छ?
अब यहाँ तपाईँको अलिकति यो पुरानो जुन शैली छ त्यसमा आमूल परिवर्तन गर्नु जरुरी छ। नेपाल हामी सबैलाई थाहा छ, नेपाल यति सुन्दर देश छ जहाँ तपाईँको 10 वर्ष स्ट्रक्चरको काम नगरेर, साना साना खुद्रे कुराहरू नगरेर सरसफाइ मात्रै, गाउँ टोल छिमेक घर आँगन सरसफाइ मात्र चिटिक्क पार्यौँ भने पनि हामी एकदमै सुन्दर देखिन्छौँ होइन। खरानीले धोएका लुगा लगायो भने पनि हामी सुन्दर देखिन्छौँ होइन। सरसफाइ मात्रै काठमाडौँमा विगत 4-5 वर्षको अनुभव र अहिले चाहिँ काठमाडौँमा मास्क नलाइकन हिँड्ने जुन कुराहरू छ नि, त्यो त एटिच्युडले काम गरे हो नि त होइन। त्यही भएर हामी त्यो धेरै यो विकासका कुराहरू साना साना कुराहरू गरेर मात्रै देश ठुलो हुन्छ भन्नेतिर नलागौँ। गर्नुपर्ने राष्ट्रिय स्तरका पुनर्संरचनाहरू, अब नागरिकले एकदमै आम दुःख पाएका जुन ठाउँहरू छ त्यस्तोमा सेवा सुविधा पुर्याउने कुराहरू, त्यो चाहिँ त्यसमा बढी केन्द्रित हौँ होइन। जहाँ पुल छैन नागरिकहरू झुन्डेर तर्नु परिरहेको छ त्यस्तो कुराहरूमा ध्यान दिउँ, स्वास्थ्य सेवाका कुराहरूमा ध्यान दिउँ, शिक्षाका कुराहरूमा ध्यान दिउँ होइन। त्यसपछि चाहिँ अरू जुन बिरामीहरू छ उनीहरूको निःशुल्क उपचार गर्ने कुराहरूमा होइन, अब यो सामाजिक दायित्वमा आउने जति पनि कुराहरू छ त्यस्ता कुराहरूमा बढी ध्यान दिउँ। अरू चाहिँ यो जुन एउटा भनौँ न ठुलो एमाउन्ट जुन स्ट्रक्चरमा जान्छ होइन, तपाईँको संरचनामा जान्छ, त्यसमा चाहिँ कन्ट्रोल गर्नु जरुरी छ। अघि पनि भन्यौँ हामीले होइन, साना साना खुद्री आयोजनाहरू त्यो जरुरी नै छैन, त्यो चाहिँ स्थानीय तहले म्यानेज गर्न सक्छ। स्थानीय तहलाई नै त्यसको जिम्मा दियौँ, केन्द्रीय तहमा राख्नुपर्ने जरुरी छैन। अर्को कुरा चाहिँ राष्ट्रलाई एउटा पटक पटक भन्यौँ, एउटा साइजमा ल्याउने खाका कोरौँ।
होइन। हामी धेरै ठुलो ठुलो राष्ट्र पनि होइन कि तपाईँको 1,47,000 वर्ग किलोमिटर भएको राष्ट्र भनेको त्यति ठुलो राष्ट्र पनि होइन, त्यति सानो राष्ट्र पनि होइन, होइन। त्यो ठिक्क साइजको राष्ट्र हो, जुन चाहिँ हामीले चाह्यौँ भने 10 वर्षमा चाहिँ तपाईँको एउटा एसियाली मुलुकको मापदण्डमा पुर्याउन सक्छौँ। त्यो 10 वर्षमा।
10 वर्षमा
त्यसमा चाहिँ इच्छा शक्ति चाहियो, यो सबै पुनर्संरचना गरेर जानु पर्यो,
एसियाली मापदण्ड भनेको झन्डै हाम्रा छिमेकी मुलुकहरूलाई पछ्याउन सक्ने अवस्थामा पुग्छौँ।
पछ्याउन सक्ने अवस्थामा हुन्छौँ।
अब अहिले त थाइल्यान्ड, सिङ्गापुर, होइन, भियतनाम लगायतका देशहरू धेरै अगाडि बढिरहेका छन् नि, मलेसिया।
त्यो खाका कोर्नु पर्यो त्यो हो। हामी हो अहिले हाम्रो हेर्नुहुन्छ भने सडक सञ्जाल हाम्रो एकदम राम्रो छ होइन, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ होइन।
सक्छौँ हामी अगाडि बढ्न?
हाम्रो पुनर्संरचनाहरू एकदमै राम्रो थियो, छ होइन, अटाउने खालको थियो होइन, त्यसलाई चाहिँ हामीले रिबिल्ड गर्नुपर्नेछ होइन। यो गरेर चाहिँ तपाईँको हामी एउटा सानो चुस्त राष्ट्र, करप्सन रहित राष्ट्र होइन, नागरिकको सरकार होइन, नागरिकले चाहे जस्तो सरकार होइन, नागरिकले चाहे जस्तो जनप्रतिनिधिहरू आउन सके भने त कति पो लाग्छ र हजुर। काठमाडौँ, यही काठमाडौँ सिटी हेर्नु न, 3 वर्षमा कति परिवर्तन भएको छ। गर्न चाह्यो भने त हुँदो रहेछ त, त्यहाँ करप्सन भएन भने त हुँदो रहेछ त भन्ने कुरा त तपाईँ हाम्रो आँखा अगाडि नै छ नि। हामी यसरी नाक छोपेर हिँड्नुपर्ने अवस्था थियो, अहिले त छैन त।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।